हेलो एभ्रिवान, आज चाहिँ मैले धेरै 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 पछाडि यो भिडियो स्टार्ट गरेर कस्तो नर्भस नर्भस फिल हुँदो रहेछ अनि बोल्नु पनि बिर्सिसक्दो रहेछ। अनि भोलि चाहिँ अब हामी यसो साथी साथी मिलौँ, मिलेर हाइकिङ जाऊँ भनेर यसो तयार गर्दै म यिनीहरूकोमा आएको थिएँ। उनी चाहिँ यहाँ खै के लाउँदैछिन् अरे। अनि त्यस पछाडि हामी यहाँ रेडी पार्दैछौँ क्या लुगाहरू।
राम्ररी हुँदैछ।
अनि हेर्न सक्नुहुन्छ यति यति लुगा छ अनि यहाँ सुज छ, किनकि भोलि हामी छिटै जाने अनि छिटै फर्किने नि त, टाढाको बाटो अब त्यस्तै हो।
गाइज होइन, हामी चाहिँ बिहानै 4 बजी 4:30 बजी नै उठ्नुपर्ने भयो, नभए भ्याइँदैन भन्दै हुन्थ्यो अघि अङ्कलले, हामीले सोधेको थियौँ।
अब यो भोलि चाहिँ
अनि हामी चाहिँ होइन लगभग यहाँबाट 7 बजी हिँड्यौँ भने 12 साढे 12तिर मात्रै पुग्छौँ अरे, त्यस्तो टाढा रहेछ क्या हामी जाने ठाउँ चाहिँ।
त्यही भएर अनि आउनु पनि पऱ्यो। अनि त्यस्तै हो। अब के कस्तो हुन्छ, कहाँनिर कुन ठाउँ जान आँटेको भनेर अब हजुरहरूले मेरो फुल भ्लग हेरेर थाहा पाउनु हुनेछ। अनि त्यस पछाडि भोलि हामी अब हाइकिङ जान आँटेको, फर्स्ट टाइम लाइफमा म चाहिँ फर्स्ट टाइम नै जानु लागेको।
म पनि फर्स्ट हो गाइज।
अनि हामी तिन चारजना मिलेर जानु लागेको। अनि भोलि कता जान्छौँ, कहाँसम्म हुन्छ, कस्तो हुन्छ भनेर हजुरहरूले भोलि मेरो फुल भ्लग हेर्नुपर्ने हुन्छ।
यो पनि भन् कि हाम्रो जिन्दगीमा गाइज साथीहरूसँग बनाएको प्लान पहिलोचोटि सक्सेसफुल हुँदैछ।
कति धेरै बनाउँदै क्यान्सल हुँदै भएको थियो। लु हजुरहरूलाई पनि धेरै हेरेर के भन्छ त्यो अल्छी लाग्छ होला। आजको लागि यति नै। अब म भोलि तपाईँसँग अवश्य भेट्नेछु। Bye bye.
Guys हेर्नु चाहिँ मुख धुँदै गाइज,
म चाहिँ अब मुख धुँदैछु, कहिले चाहिँ धोएको छुइनँ।
म चाहिँ भर्खर उठेको चाहिँ पहिला नभने अघि उठिसकेको क्या गाइज,
होइन होइन, भर्खर भर्खर नै उठेको म पनि। अब हामी ब्रस गर्दैछौँ। आँखा अनुहार सबै सुन्निएको छ, यत्रो यत्रो भएको जस्तो लाग्दैछ। अब एकैचोटि यसको पनि त्यस्तै नै भएको रहेछ।
निन्द्रा नपुगेर।
अब एकैचोटि ब्रस गरेर अब एकैचोटि लुगा लगायो भने चाहिँ सानो सानो क्लिप पनि कति राख्नु। गाइज यस्तो रहेको छ आजको। पनि कसरी देखाउनु, अहिले भरे देखाउँछु एक एकजनाको गर्दै। बाई बाई अहिले।
गाइज।
गाइज अब हामी रेडी भएर निस्किसकेको छौँ।
प्लान क्यान्सल गर्ने आज पहिलोचोटि गरेको हो नि त गाइज।
अनि यो पनि आइसकेको छ। ओ मेरो ओटिटी देखाएको थियो यहाँ, यो देखाएर हुन्छ ऊ पोज पार्थ्यो। यस्तो रहेको छ, पुरै देखा। अङ्कल आइसक्नु भएर नि होइन, हामी यहाँ छौँ, यहाँ बाटो जानुपर्ने अहिलेको लागि। बाई बाई, अब भरे पुग्छु, पुगेर देखाउँछु। गाइज यो ज्याकेट चाहिँ दिदीको हो कि अङ्कल आइसक्नु भयो, वा पर हुनुहुन्छ।
को छ है मेरो बहिनीको बोयफ्रेन्ड अहिले?
ओ अब हामी जाने, बाई बाई।
त्यति बेला चाहिँ अटोमा हामी चढेर गइसकेको थियौँ। अनि यो भनेको हाम्रो जापत्रेदेखि उँभो लागेपछि जाते मोडको जङ्गलको बाटोहरू रहेको छ र यहाँनिर हामी झन्डै झन्डै आइपुग्न आइपुग्न लागेको छौँ। अब म आफै भिडियो बनाएर अपलोड गर्छु।
गाई चाहिँ त्यत्रो टाढा आइसक्यौँ, तर हेर्नु दोकान कतै छैन क्या। मान्छेले टाउकोमा लगाउँछ चस्मा, बट म हातमा बोकिरहेको छु। हामी चाहिँ यहाँनिर अलपत्र पऱ्यौँ। के किन्नु के किन्नु के अरे,
एकछिन त बन्द गर, एकछिन त बन्द गर।
तर भ्लग भनेको मन गर्नु हुँदैन। सबै सिकिन्छ यहाँनिर। नपाइकन मेरो खुट्टा दुखिसक्यो, घुँडा दुखिसक्यो, यत्रो बाटो। अब यो पनि हाम्रो साथी आएको अरे हामीलाई बाटो देखाइदिनुको लागि। वा यिनलाई कति राम्रो देखेको, उनलाई मैले देखाएकै छुइनँ होइन।
हामी जता हिँड्यो त्यतैबाट देखाउँदो रहेछ नि त।
यहाँ हेर्नु न, गुगल म्यापले नि यस्तो देखाउँछ, गुगल म्यापले नि गलत देखाउँछ भनेर खोइ के भने जस्तै उयो छ के अरे भ्लगर भ्लगर, उहाँ पनि भ्लगर छ नि।
आमा सबै
अन्त देख्न सक्नुहुन्छ अहिले मैले भन्ने बित्तिकै काटिन् होइन।
उसको स्टोरेज फुल
स्टोरेज फुल भएछ फाइनल्ली। यत्रो यो त सानो उकालो त हिँड्नु सकिँदैन, झन् यत्रो ठुलो उकालो त बाफ्रे।
बिचमा
बा हामी कसैले बाटो चाहिँ देखेको छैनौँ कि गुगल म्यापको भरोसा। गुगल म्यापले नि उल्टो पाल्टो त भन्दैन, त्यही पनि भन्दैन, त्यही पनि यसले बाटो देखेको छ भनेर हामी हिँडेको, यसको भरमा हिँडेको।
खोल्नुभयो। गाइस हामी बाटोको पहिलादेखि हामी गाइस अब बाटो
हामी चाहिँ अलमल्ल पऱ्यौँ होइन। अनि त्यसपछि मान्छे सोध्न आँटेको, क्यापै लाउनु आएन हौ।
यता हो कि उता हो, गुगल म्यापको भरोसा। एउटीले एउटा बाटो भन्छ, म्यापले अर्को बाटो देखाइदिन्छ।
ऊ यता बाटो भन्छ, गएको मान्छेले म्यापले यता देखाइदिन्छ। अब हामी कुन बाटो चाहिँ जानु, ऊ अङ्कलहरूलाई सोध्नुपर्छ होला, यता हुनुहुन्छ अङ्कलहरू, उहाँ पर त्यो अङ्कलहरूलाई सोध्नुपर्छ होला। ए हाम्रो साथी उतै जाँदैछ, उतै होला। हाम्रो साथी उतै जाँदैछ नि त, त्यही भएर उतै। उयो अङ्कल, यताको अङ्कललाई कि उताको अङ्कललाई सोध्नु। गाई चाहिँ अब चाहिँ होइन, ऊ फोन पक्राइमा भर पर्छ भनेको, मलाई त झन् गुगल म्याप पनि हेर्नु आउँदैन है। अनि त्यसरी यो बाटो होला भन्दै भन्दै थियो बहिनीले चाहिँ, अनि उसले चाहिँ उयाको बाटो देखायो गुगल म्यापले। अनि हामीले अङ्कललाई सोध्यौँ, अनि त्यसरी हामी यही बाटो लाग्यौँ। उसले अलिअलि बाटो देखाइदिनु हुन्थ्यो, मैले चाहिँ यस्तो त्यो रोड र यस्तोको अलिकति बाटो देखाइदिएँ। अब सक्यो भने परको पनि बाटो देखाउँछु होइन, अब सकेन भने त के गर्नु। ओइ तर रोडको बाटो छिटो हुन्छ भन्थ्यो त अन्साले, कि के हो? अन्साले मलाई त्यस्तै भन्थ्यो। बेसी अरे भन् त फेरि।
5 दिन थला परिन्छ
बाफ्रे तिमी कति दिन थला पर्ने बहिनी?
हामी त गाइस 10 दिन हुन्छ होला जस्तो छ।
आमामा, यति हिँड्दै पिस खोज्दै हिँडेको झन्डै रेस्ट पिस भयो भने जस्तो अलिकति बाटो।
भएको छैन अझै, लगाइहालेको छैन अब रेस्ट इन पिस।
के हो यो? वाउ त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ होला।
गाइजलाई हाम्रो हिँडाइ देखाइदियो गाइजलाई।
ऊ त्यसको हिँडाइ देखाइदिनु अरे, हेर्नुहोस्। कुद्नु के के गर्नु भइसक्यो यार।
पहिला आँपेर
आप देख्न सक्नुहुन्छ घाम पनि निस्किँदैछ आज त, घाम पनि खत्रै आउँछ अरे।
गाइज हाम्रो बोलीबाटै थाहा पाइसक्नु होला कतिको गलेको छौँ भनेर होइन।
अङ्कलले भन्नुभएको कुरा सही रहेछ। तर आइफोन भएको भए चाहिँ राम्रो आउँथ्यो कि यहाँबाट गलेर पानी खानु थालिसकेँ। उयो ब्लगर छ नखाने बिहान बिहान उयो मजाले कुद्दैछ अहिले। अहिले पिस यहाँ हेर्नु न फुल कस्तो राम्रो भयो। अनि यहाँनिर डाँडो टाइपको उयो घाम झुल्किरहेछ, 7 बजे नै घाम झुल्किरहेछ। पिछा लाग्छ भन्ने बित्तिकै यसको अनुहारको रियाक्सन चेन्ज भयो होइन। अब यो अघि मैले देखाएको थिएँ नि हो त्यो बाटोदेखि कतै नघुम्नु, मतलब के भन्छ त्यसलाई, दो बाटो नै भन्छ होला है, दो बाटो बाटो छैन। अब यहाँनिरबाट चाहिँ यता कस्तो क्यामेरा आयो, यता र यता छ, यो घामले टल्क्यो, यताको बाटो जानु होला हजुरहरू पनि यतापट्टिको साइडको है। अनि त्यही हो, उहाँ कुकुरहरू पनि यहाँ छ। अब कुकुर पछि लाग्छ अरे। अघि मेरो साथी आउँदै थियो, ऊ यसको पछि लागिसक्यो। मम्मी आयो। हेर्नु कस्तो पहाड टाइपको, मलाई त कस्तो पहाड गएको जस्तो याद आयो, पहाड गएको जस्तै। यस्तो यहाँ घाम छ। उयो हामीलाई साथी दिएको अरे यसले। अनि यहाँ पनि आउँदैछ, पर पनि थियो। अनि यो पनि अहिले भ्लगर भयो, ऊ त्यसको चाहिँ स्ट्रेसफुल भयो है गाइज। फेरि
होइन क्या, उयो बिल्डिङमा रुख छ नि, पटक्क पल्ट्यो भने मर्दैन, मर्छु नि त।
अनि अर्को के भन्दै थिइस् नि?
बिचको जङ्गलको बाटो एक्लै हिँड्दैछु, मतलब चारजना हिँड्दैछु होइन, ठ्याक्क चुडेल लाग्यो।
अप्सना ओइ यसलाई छोडिदिएर हिन्दीमा हामी
ए म
जादुमा गाइज जोसमा हाइकिङ आएको के भयो भने एकछिन बस्न मिल्दैन भन्दै भन्दै चाहिँ खोइ के भन्न आँटेको थिएँ मैले, यसले बिर्सेको के अरे कि ए यत्रो बाटो अझै थोरै छैन, हामी हिँडेको आधी घन्टा पनि भएको छैन होला, कहिले पुग्नु बाफ्रे।
एकछिन बस्नु मिल्दैन। बिचमा रातो फुल
गाइज रोशनीले चाहिँ के भन्दैछ भने भन्दा रोशनी फेरि सिधा छैन बाङ्गोटेर छ भन्दै बिचरा। वाउ ओए धुवा जस्तै निस्किँदैछ, रियलमा कस्तो राम्रो देखेको छ, अहिले नै गलिसक्यो। वाउ ओए ट्यान ट्यान।
गाइज हामी चाहिँ कहाँ त हुन्छ नि यो फिल्ममा यस्तो सफलता के अरे हिँड्दा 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 गएर सफलता पाउँछ नि। गण्डकीमा पनि यस्तै छ, राम्रो पानी।
गाइस हामी चाहिँ धेरै नै गरिला एकछिन भयो भने बिसाएको, अब दाउरै भेटेन हौ टेकेर हिँड्नुको लागि। त्यही मनपर्छ।
गाइज हालत खराब भइसक्यो।
हाइकिङ त नसक्ने रहेछ नि, झन् ट्रेकिङ त कसरी सक्नु बाफ्रे। दुईवटा डाँडा अरे, एउटा डाँडा पनि कट्यो कि कटेन, अझै 2-3 घन्टा कसरी हिँड्नु बाफ्रे, फर्केर पनि आउनु छ। मेरो त अहिले नै सुर गइसक्यो यार, यत्रो धेरै बाफ्रे। यहाँनिर पुरै गलेर आधी बाटो नआइकन ए यसरी बसेका छन्।
गाइज बस्यौँ हामी। जति गले पनि भ्लग छोड्नु हुँदैन है, जति गले पनि भ्लग छोड्नु भएन।
के अरे त्यही भ्लग त छोड्नु हुँदैन।
थक गए गाइज बहुत ज्यादा।
यो गएको मान्छे फेरि आउनुलाई त्यो पुरा उयो, यसले नै सुरुमा हामीलाई दिदी हामी सबै हतायौँ होइन, अनि दिदी चाहिँ नआएर हामी मात्रै आएको अरे। गलियो अलिकति नै हिँडेको छैनौँ नि है। यसको फेरि पसिना पसिना आइसकेछ, यिनीहरू गल्छन् भनेर हातेमालो गर्दै हिँड्दैछ।
गल्छन्
अब यसले हामीलाई तर्काउँदैछ। त्यो भन्छ नि एउटा भिडियो के भन्छ, हाइकिङ जानु त मनपर्छ बट हिँड्दै गएपछि चाहिँ साथीहरूसँग बोल्नु पनि मन नलाग्ने खोइ के वाला हुन्छ नि, त्यस्तै नै भएको छ। म कुदेर बहिनीलाई देखाउँछु कस्तो हालत भएको छ।
हामी चाहिँ
टुक्रुक्क बसेकी छिन् बिचारी, हाम्रो नानी टुक्रुक्क बसेकी रहेछिन्। अघि मैले देखाएँ बाटो, अनि फेरि यहाँ दुइटा रहेछ, यस्तो यस्तो यहाँबाट जानुपर्ने रहेछ। यहाँनिर गलेर कि म यस्तो यस्तो गर्दै हिँड्दैछु, गर्मी भएर यो ज्याकेट पनि खोलिसकेँ।
भनेको भेटेन।
आमामा, पानीको सहारा र एक्सट्रिमहरूको सहाराले हिँड्दैछौँ हामी। भन्दा नि पानीको सहाराले मात्र अहिले एक्सट्रिम खाएको छैनौँ, अलिक पर गएपछि खाउला भनेर। यसले लट्ठी भेटी चाहिँ फाइनली, मलाई लट्ठी छैन, मलाई पनि खोज्दैन। एउटा राम्रो खालको लट्ठी होइन, टक्कर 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 हिँड्छ नि, जतिसुकै गले पनि मेरो मुहारमा कति राम्रो हाँसो छ, किनकि म मान्छे राम्रै हो। आफ्नो तारिफ आफै गर्नुपर्छ, कसैले गरिदिँदैन। अब यहाँदेखि कहाँ हो? ए लट्ठी खोजेको यसले बल्ल बल्ल एउटा लट्ठी भेटेको, त्यही पनि ऊ जस्तै भेटिछ, ऊ जस्तै भेटिछ,
और अभी तो रुको।
ऊ जस्तै बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो टाइपको भेटिछ। यस्तो जङ्गलमा त भेटिन्छ र, तर राम्रो नभेटेको के। ऊ त्यसले भेटी, मलाई पनि खोज्दैन एउटा।
म पनि अब कहाँको रुखमा जाऊँ हौ भाग्नु, यो रुख भएको त त्यहाँनिर भाग्थ्यो होला, जाँदिनँ होला गाइजहरू अब यहाँदेखि भने जस्तो भयो। तर मलाई यहाँनिर धुलोहरू चाहिँ छैन होइन, अनि यस्तो जङ्गलहरू चाहिँ छैन, नत्र त मलाई रमिते गएको जस्तो लाग्यो यो उकालोहरू देख्दा। यो उकालो त के होइन, अझै अझै ठुलो उकालो आउँछ होइन, तर म रमिते जस्तो लाग्यो। तर यहाँ ढुङ्गाहरू त्यस्तो छैन, बाटो खराब। उता त लास्ट बाटो खराब थियो हामी जाँदा चाहिँ, त्यत्रो उकालो हिँडिकन, त्यताबाट यति हिँडिकन कस्तो आनन्द आनन्द टाइपको आयो।
हामी अघि नअगाडि
यहाँ ओह्रालो छैन, हेर्नु बाटो हेर्नु न, यत्रो उकालो भनेर देखाऊँ भनेको भएन होइन, कस्तो ओह्रालो रहेछ यहाँ चाहिँ। वा, मलाई त कस्तै साथीको घरमा गएको अलिअलि हिँडेको पो याद आयो यार। तर उयो के भन्छ, यहाँ चाहिँ ओह्रालो बाटो भएर कस्तो खुट्टा आफै चलिरहेछ जस्तो भइरहेछ क्या। सबै पसिनाहरू आएको छ भने इग्नोर गर्नु र यिनीहरू सबैले लट्ठी भेटे कि अघि पनि भन्यो होला, मैले त लट्ठी नै भेटिनँ। मेरो लागि लट्ठी हेरेर बुइनीले खोज्दै कि वा, मभन्दा लुते छ, मभन्दा लुते त के छ, म त तर मोटो नै छु, 46 केजी भनेको मोटो नै हो।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त के।
यो सिधा बाटो आउनु अनि यता चाहिँ नजानु, यो बाटो जानु, अनि फेरि हिँड्नु हिँड्नु हिँड्नु। अघि ओह्रालो आएको थियो, अहिले उकालो आइसक्यो। ओ my God, औ ऊ चिप्लो रहेछ यहाँनिर। यता पानी परेछ हिजो चाहिँ होइन, हाम्रोतिर चाहिँ परेन, त्यही भएर अलिअलि पानी छ धन्न, धेरै पानी चाहिँ परेन छ यार। ओ हुस्से लागिरहेछ त, हुस्से लागिरहेको रहेछ गाइस यहाँनिर। ऊ अरूलाई चाहिँ त्यस्तै हो कि म अरूलाई केही नभने पनि मेरो दिदी चाहिँ यो बाटो नआउँदा, यो ठाउँै नआउँदा हुँदो रहेछ। स्कुटीहरू बाइकहरूमा आउनु भए ठिकै छ, हिँडेर त नआउने नआउँदै हुने। ए लट्ठी भेट्यो, फाइनली भेटिदिएँ, सरी। अब म पनि लट्ठी ल्याएर यतिखेर हिँड्छु, गले बस्नु एकछिन। अब सक्नु चाहिँ अलिअलि घाम लाग्दै उस लाग्दैछ। पर टावर छ, कसरी देखाउनु, पर छ टावर चाहिँ यत्रो धेरै भएको छ। यस्तो छ के अरे यहाँदेखि
कुकुर पछि लाग्छ भन्छ हौ, यो त मलाई
हामीले चाहिँ अलिअलि बस्दै गर्दै फोटो भिडियोहरू गर्दै टिकटक बनाउँदै यत्रो घुमाउरो टाइपको बाटो आएर अझै 6 बजेतिर 6:30तिर हिँडेको होला, 8 बजिसक्यो। अब 12 बजे पुग्छौँ होला, कति बजे पुग्छौँ बिर्सिनँ भने म हजुरहरूलाई भन्छु। यत्रो बाटो हिँडिसक्छ नि, अझ यत्रो उकालो, बाफ्रे बाफ्रे। अब त म यो हाइकिङ ट्रेकिङ कहीँ हाइकिङ त हिँड्नु सक्दिनँ रहेछु, झन् ट्रेकिङ त बाफ्रे यहाँ कति धेरै आउँदो रहेछ। आइया आज सेटरडे भएर पनि होला कि म आँखा कता कता हेर्दैछु अहिले त हिँड्दाखेरि बाटोमा हिँड्नुपर्छ नि त। कस्तो राम्रो ठाउँ। अब झन्डै लडेँ अप्सन यहाँ न, धन्न धन्न हामी चिप्लो बाटो नै आएछौँ, धन्न चिल्लो बाटो आएन, चिप्लो बाटो चाहिँ आएन, चिल्लो बाटो चाहिँ आएन। गाइस हामी चाहिँ त्यो एउटा मान्छेहरू थियो कि न बाटो नदेखेर अनि पछ्याउँदै आएको, तिनीहरू त हेर्नु न उहाँ पर कता छ परै बोल्दैछ होइन। अनि रोशनीले चाहिँ के भन्दैछ भने तिनीहरूलाई सोध्नुपर्छ अनि जानुपर्छ होला भन्दै भन्दै चाहिँ होइन, तर हामी त्यस्तो गर्दैनौँ। हेर्नु न बाटै यहाँको बाटो छैन, अब तलको बाटो हेर्नुहुन्छ भने तलको बाटो धेरै लामो छ, फेरि पुगिन्छ कि पुगिँदैन, ऊ परको डाँडोमा पुग्नुपर्ने रे। कता हो कहाँ कता, यतिखेर आधी बाटो पुग्छौँ, अलमल्ल पऱ्यौँ, घाम लाग्न आँटिसक्यो। ए यो बाटो छ फेरि, जानु त जानु, कताको बाटो जानु? तिमीहरू यहीँको बाटो आएको थियौ अस्ति? अरूलाई फलोअप नगर्नु होला, अब मान्छेहरू परै छ, यिनीहरू हेरेको हेरेछ कतिखेर आउँछ भनेर यहाँबाट चिच्याउने कुरा पनि त भएन नि त। अनि त्यस पछाडि हेरेको हेरेछ, हेर्नु न कस्तो राम्रो देखेको पर यहाँबाट, तर फोनबाट त देखिन्न क्या, राम्रो त राम्रो देख्यो। उनीहरू त घरै त्यही हो कि क्या हो, त्यहाँसम्म तिनीहरूको गन्तव्य त्यहीँसम्म हो कि त्यही बसिरहेको। हामी चाहिँ कहाँ जानु जानु, अझै घन्टा बस्ने जस्तो पो कुरा गर्दो रहेछ, को हो को चिनेको छैन। हामी चाहिँ बाटो बिर्सेर फेरि अहिले यही बाटो आएको, यही बाटो जाँदैछौँ। त्यही पनि सिस्नो नै सिस्नो टाइपको छ, सिस्नोले पोलो भने त कहाँ पुगिन्छ। हेर्नु कस्तो अप्ठ्यारो बाटो छ। म भ्लग यहीँनिर बन्द गर्छु होला हौ, यस्तोमा कसरी हिँड्नु अब, क्यामेरा पक्र्नु कि हिँड्नु? होस् म क्यामेरा पक्र्दिनँ ल, हिँड्छु अब। क्यारा बाटो कुन दिदी? गाइस हेर्नु ढुङ्गै ढुङ्गा, अझै जङ्गल थियो हौ, ढुङ्गै ढुङ्गा छ यस्तो। बाफ्रे चिप्लो चिप्लो पनि रहेछ, धन्न खासै चिल्लो चाहिँ रहेनछ, चिप्लो चिप्लो चाहिँ रहेछ, खासै चिल्लो चाहिँ खासै होइन, चिल्लो रहेनछ।
मलाई
सर्पहरू पनि छ, कराएर आएको छ। गाइस अब चाहिँ हामी धेरै गलेर अब यहाँ थकित भएर, आया थकित भएर
गाइज होइन सुन्नु यहाँ गाइज, बाटो यता हो जस्तो छैन।
एउटा खाने कि एउटा, अनि भरे अनि अब हामी खानु आँटेको यो
एनर्जी ड्रिङ्क गाइज।
हामीले अब खाना आँटेको, यो खाएपछि अलिकति तागत आउँछ, हिँड्न सकिन्छ कि हामीलाई, तर हामी हिँड्न सक्दैनौँ।
लु हिँड्दै हिँड्दै खाँदा हुन्छ।
अब फोन बोक्नु कि यो प्लास्टिक बोक्नु कि लट्ठी बोक्नु कि यो बोक्नु कि खानु?
एकछिन एकछिन बस्नु,
Oh my goodness.
उयो पनि खोल्दैन।
एउटै आरामको साथी एक्सट्रिम एनर्जी ड्रिङ्क।
Energy drink.
Chess. अब त्यत्रो हिँड्नु छ, लट्ठी खोइ।
बोतल बोक्नु।
मान्छेहरू माथि माथि पुगिसक्यो, हामी भनेको अझै यहीँनिर छौँ, कहिले पुगिसक्नु हो? ए आरामको साथीलाई लिएर हिँड्नु। हामी अब आइपुग्न पुग्न लाग्यौँ। हामीलाई त धेरै घन्टा लाग्दैन होला हौ, 3-4 घन्टामा त आइपुग्छौँ होला। मान्छे 6-7 घन्टा पोखे, मेरो एक्स्ट्रामा आज पोखेर सकिन्छ। अघि खोल्दैखेरि पोखेको त मेरो साथी वहाँ पर रहेछन्। अनि अब कुकुरले खेदाउनु ठाउँ आयो। My God, what's this? मलाई त यति सानो बाटोमा ओए म कसरी ओर्लिनु, हिँड्नु पनि डर लाग्छ। चिप्लिन्छ क्या, चिल्लिँदैन, चिप्लिन्छ। रोशनीले भनेको जस्तै चिल्लिँदैन, चिप्लिन्छ। म अब के दायो ए रोशनी, यस्तो हिलो बाटो पनि रहेछ यहाँनिर। उयो भ्लगर, यो पनि भ्लगर भएछ हाम्रो बहिनी पनि, यो पनि भ्लगर अलरेडी हो। म त झन् अलरेडी भ्लगर हो। आफ्टर लङ टाइम पछि अलिकति शान्त भयो यार यतिको बाटो आएपछि। हेर्नु मेरो आरामको साथी सक्यो, ए सक्यो। अब यसलाई फुत्त पालेर यहाँ डस्टबिन छैन नि त, सो मैले यसरी नै फ्याँकिदिएँ। हेर्नु अझै बाप्रे, आउनु त सबैजना आउनुभएको छ, हामी मात्रै ढिलो आएको। त्यही पनि अब बाटो यस्तो यस्तो रहेछ भन्दै पछि आफूलाई हेर्नु काम लाग्छ, त्यही भएर गरेको। अब चाहिँ म फोन राख्छु, अब चाहिँ निकाल्दिनँ। त्यस्तै टाइपको रस्ता आयो भने, बाटो आयो भने निकाल्छु, नत्र निकाल्दिनँ गाइस। हामीले चाहिँ अहिले भनेको टिकटक सिकटक भिडियोहरू बनाउँदै यहाँ हेर्नु मलाई ब्याग भिराएको छन् उनीहरू, मस्तले हिँडेका छन्, कति आराम छ। म नआएको भए यिनीहरूले ब्याग चाहिँ भिराउँथे कसलाई, त्यो सोच्दैछु क्या म। अघि त्यो एउटा मान्छेहरूले टिकटक बनाउँदा जिस्काउँदै थिए, बाल्ले फरेर हो क्या, त्यो पनि कपल्सहरूले। लास्ट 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 लास्टै धेरै नै गल्यो। ओइ टिकटक बनाएको, टिकटक बनाउँदो रहेछ, म गएको अब बन्नु। ओइ म पनि
म त खै के गरौँ के गरौँ भइरहेछ। यो।
अब चाहिँ अलिक उता त टिकटक बनाउने कार्यक्रम उता लर्ली भाइरल भएको थियो नि, त्यसरी नै फेरि अलिक अगाडि जान, म पनि आउँछु हौ।
खै म देख्छु। यतापट्टि आइज, उतापट्टि आइज।
अब म यताबाट देख्न सक्नुहुन्छ।
त्यो फोन चाहिँ एकछिन राख्न।
ऊ टिकटकको खोइ के छ, सबैले मलाई छोडेर हेर्नु कहाँ पर पुगे कुद्दै कुद्दै।
के हुन्छ?
म पनि कुद्छु भनेर भन्दिनँ म, किनकि कुदो भने झन् साह्रो गलिन्छ नि त, अनि त्यही भएर कुद्दिनँ। अझै यत्रो धेरै बाफ्रे मान्छे कसरी आएर यस्तो दामी रियल स्ट्रगल भर्सेस रियालिटी भने जस्तै टक्क लाएर बनाउँदा त दामी हुन्थ्यो। उयो भ्लग बनाउँदो रहेछ। म हिँड्नु
हानेको
अब हिँड्नु सक्दिनँ, अब हिँड्नु सक्दिनँ यो यार।
म त मरेको होला भन्दै किन
अब 5 मिनट भए पनि जम्मा 15 मिनट भने जस्तै औ बसौँ।
बस्नु एकछिन।
स्ट्रिमले गर्दा अलिअलि भए पनि ताकत दियो। पसिना हेर्नु, पसिना थोरै छैन। बाफ्रे बाफ्रे बाफ्रे, मलाई दम भइसक्यो यार, दम बढिसक्यो। दम हुने मान्छेलाई दम बढ्छ नि, त्यसरी नै अब मलाई अक्सिजन लगाउनुपर्छ। बाफ्रे मान्छेहरू झन् मनाङ मुस्ताङहरू कसरी जान्छन् होला यार। कुकुर हेर्नु, अब कुकुरले खेदाउने बेला नै आइसक्यो, गलेर भुतुक्कै। अब यहाँ बस्नु तर फोहोरै फोहोर छ। अब यहाँ हामी साह्रै गल्यौँ, यति धेरै मान्छे भए पनि मैले भ्लग बनाइरहेको छु।
मेरो खुट्टा हेर्नु मन लाग्यो।
गाइस हामी चाहिँ धेरै गलेर यसरी बसेर फोटो भिडियो छैन, यस्तो भ्यू हेर्दै यो फोनमा क्याप्चर हुन नसके नि के भएर हाम्रो आँखाभित्र त क्याप्चर भएको छ, त्यही ठुलो कुरा हो। अनि चस्मा मान्छेले हातमा ल यसको खुट्टा, ए खुट्टा त नदेखाउँ होला अलिक।
ब्यागको च्याङ खुल्ला
अब हामी जाने हो।
भर्यौ।
मेरो अनुहार पनि देखियो कि देखिएन गाई चाहिँ। अब पानी पर्नु थाल्यो, अब हामी कहाँ बस्ने? यहाँनिर बस्ने ठाउँ पनि छैन, यस्तो जङ्गलै जङ्गलै जङ्गलको बिचमा अब ठुलो पानी पऱ्यो भने हाम्रो कस्तो साथ नदिएको यो वेदरले। छ्या अब नि होइन, 1 घन्टामा जति पुगिन्छ अरे के अरे के भन्नु र, यत्रो धेरै उकालो। अनि यताको बाटो पनि छ, यताको बाटो ब्लक भन्दैछ, त्यही भएर हामी फलोअप गरेको होइन गाइस। अब चाहिँ गलेर ल्याद्दु ल्याद्दु भइसक्यो यार। 1 घन्टा 1 घन्टा भन्दाखेरि यहाँनिर 3 घन्टा 4 घन्टा भइसक्यो, त्यही पनि छैन। रोशनी अझै आउने? म पनि आउँदिनँ, बरु अलिकति त हिँड्नुपर्छ रामितेमा त बाइक कति ठाउँसम्म जान्छ नि त, बरु गाडीहरू गए पनि नगए पनि। चाहिँ हामी फाइनल्ली आएको छौँ। उहाँ देख्न खोइ हरायो उ यहाँ, रुक्नु अलिकति। उयो पर यो सिँढी जस्तो छ नि, त्यहाँनिर पुगेपछि हामी पुग्छौँ। ऊ परको टुप्पोमा टुप्पो देखिराख्नु छ नि, त्यहाँनिर फाइनली यहाँ पनि भ्लगर छिन्। अनि उयो भ्लगर चाहिँ त्यो टी सर्ट लाउने भ्लगर चाहिँ गलेर प्याद्दु भइने। यो के को टावर हो? ए ठुलो फोनमै झन्डै आँटेन, अटाउनु आएन यार। अघिको मान्छेहरू कहाँ पुगिसक्छ। हामीले चाहिँ हाम्रो ग्रुप भेट्यौँ हेर्नु। ए यति धेरै ग्रुप आएको छौँ भनेर कहिले भन्नु, हामी तर चारजना मात्रै आएको छौँ। यो भनेको हाम्रो रास्ताको साथी हो त। मलाई फाइनल आइपुग्न आँट्यौँ। मलाई लज होटल लज। मैले भनेको थिइनँ नि त, मैले भनेको थिइनँ कहाँ जान आँटेको, समला जान आँटेको हामी समला। हामी चाहिँ फाइनली आइपुगेर होइन, अब यो सिँढी मात्रै चढ्नु बाँकी छ। अनि यहाँ फोटो खिच्ने कार्यक्रम हुँदो रहेछ, कस्तो राम्रो यसरी आउँदो रहेछ त्यो गरेर। अब हामी सिँढी चढ्नु आँटेको। रियल स्ट्रगल अघि देखिहाल्नु भयो होला होइन। हेर्नु अब यत्रो सिँढी, बाफ्रे, अब कहिले चढिसक्नु, खुट्टा दुखेर प्याद्दु पक्कामा कति धेरै हिँड्नुपर्ने हो बाफ्रे। तर होइन गाइस, यहाँनिर नि आए अनुसार चाहिँ नि ठाउँ चाहिँ राम्रै रहेछ हौ। पर कता हुनुहुन्छ अङ्कलहरू पनि हुनुहुन्थ्यो। हामीले कति धेरै साथीहरू भेटिसक्यौँ होइन। अनि साथी नबोले पनि साथीहरू भेटिसक्यौँ। अब ए गन्तव्य यस्तो टोइ छ। अब आइसक्यौँ, तर राम्रो रहेछ होइन ठाउँ चाहिँ। हान्नु न, यो राम्रो छ है, चिसो चिसो हावा। उता तराई, ए तराई भन्न आएछ, उता हाम्रो घर गाउँघरतिर भन्दाखेरि। यहाँ फोटो भिडियो कार्यक्रम चल्दैछ। मैले चाहिँ खिचेकै छुइनँ, म त यत्तिकै आएँ जस्तै। तर मैले अघि अलिअलि खिचेँ होइन। अब त्यही हो। अब एकछिनमा हामी फर्किने, फर्केर घर पुगेर भिडियो गर्नुको लागि गलिनँ भने गर्छु, नत्र भने गर्दिनँ। अहिलेको लागि यति नै गाइस, बाई। गाइस, तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ भनेको कि, तर भिडियो नै अफ भयो जस्तै छ। रोक्नु है। ऊ त्यहाँ हेर्नु न, फोन पनि कता कता तेर्साइ तेर्साइ ऊ भिडियो है, त्यो चाहिँ आफै एक्लै बिन्दास जिन्दगी भने जस्तै। ऊ त्यहाँ चाहिँ भिडियो गर्दैछन् नानीहरूले, नानी बाबुको हुन् कुनै। यत्रो 5 घन्टा, 5 घन्टा हिँडेर आयौँ, यस्तो थाक्यो अब। हेर्नु न कस्तो राम्रो छ भ्यू चाहिँ, पुरा हुस्से लागेको जस्तै भएर उसले चाहिँ उतेले चाहिँ फोटो भिडियो खिचेर पनि आइसक्यो। अब आँखा पोलिसक्यो यार। 5:30 बजी हिँडेको, 10 बजी आइपुग्यौँ सायद।
अनि यहाँ चलिरहेको छ, यहाँ मेरोमा चलिरहेको।
कति बज्यो होला? ए 6 7 8 9 10, झन्डै 5 घन्टा नै, 5 घन्टामा आइपुगेछौँ। धन्न छिटै आइपुग्यौँ, छिटै हिँडेर। अब चाहिँ हामी होइन यत्रो टाढाबाट आएर हेर्नु न कस्तो मजाले उयो भइरहेछ। अनि त्यसरी यत्रो टाढाबाट आएर यति नै गयौँ, उता माथि त अझै माथि त गएन भने अघिको स्ट्रगल देखिहाल्नु भयो अलिअलि।
यसरी गर्नु, त्यहाँ बसेर त्यस्तो गर्नु न।
झन् मैले सबै गरिनँ क्या, गरेको भए राम्रो हुन्थ्यो। अब हिँड्नु कि गर्नु, त्यही भएर मैले गरिनँ। अब चाहिँ हामी भनेको अलिअलि खाजा ठुस्छौँ, खान्छौँ, अनि 12 बज्न आँटिसक्यो भने जानुपर्छ, घर पनि पुग्नुपर्छ होइन। त्यही भएर अब यहाँनिर हेर्नु न यस्तो दामी भ्यू छ। फेरि कति फोटो खिच्छ यसले चाहिँ, आमामा फोटोग्राफर उयो।
1 बजी हिँड्नु होला हौ यहाँबाट।
अनि त्यसो चाहिँ 1 बजी हिँड्दा त कहाँ पुगिँदैन नि। अनि 1 बजी हिँड्ने जस्तो कुरा हुँदैछ, तर 1 बजी हिँड्दाखेरि अलिक पुगिँदैन मजाले छिटो।
1 2 3 4 5, 5 बजी।
अब चाहिँ हामी खानेकुरा निकाल्दैछौँ। ला पानी त यति नै छ त। अनि यति नै छ, हामीले धेरै खानेकुरा लिएनौँ। यहाँ बोक्नुको भारी दुईवटा चिजबाट रहेछ, एउटा करेन्ट, एउटा मालकिस ल, अनि एउटा निम्की अनि चिसो, त्यति छ।
यो खाम ल
अघि आइसक्रिम त खायो, आइसक्रिम छ जति किन्नुपर्ने रहेछ, कसैको बुद्धि नै आएन, के किनौँ के किनौँ भन्दा चक्लेट पनि थियो त होइन। अब उनलाई चाहिँ धेरै भोक लाग्यो अरे, हुन त मलाई पनि लाग्यो। अब खाने हो।
यत्तिको त राम्रै हो है क्यामेरा।
निस्किँदैन त।
केही पनि छैन।
म त एकछिनमा खेल्छु।
चेस।
ए लु न ल फोटो खिच्ने भनेको त अघि गुवाममै हालेको।
ओ ए छिटो निकाल्न, मेरो भाँचिसक्यो।
क्यामेरा निकाल, क्यामेरा।
मेरो यहाँ खाएर हेर्नु न, अनि फोटो खिच्ने। चेस। अझ गर्नु।
ओइ ए म कहाँ
अब खान्छु मैले ल। हामी सबैको भाग सकिसक्यो होइन। यसको भाग हेर्नु न त, त्यही खाइसकेको छैन, यसलाई मन पर्दैन जस्तो छ।
म खाइदिउँ भन्ने।
यो खान आँटेको। अब चाहिँ यहाँनिर टिकटक बनाउने कार्य। ओ मलाई आउँदैन। भिडियोको पालो एकछिन है। ओ रोशनी।
यता गरिरहेको।
यो मेरो भ्लग हो नि त। मेरो भ्लगमा welcome छ हजुरहरूलाई।
ल अब दुई दुईजना ल मेरो मेरो मेरो
साथीहरू हामीलाई हेपेर बिगारिदिएँ म। हेर्नुहोस् है।
फर्स्टमा चाहिँ म त मिलेको छ हौ, लास्टको मिलेको छैन।
ए हुन्छ यतिको।
अब चाहिँ हामीलाई ढिलो भइसक्यो अनि अब चाहिँ हामी हिँडेको होइन। अब एकैचोटि म तपाईँलाई घर पुगेपछि देखाउँछु, चार्ज गरेर फोनमा चार्ज पनि छ, पुग्यो भने देखाउँछु। अघि बाटोमा सबै मैले भिडियो गरिहालेँ। अनि यहाँनिर हेर्नु न, अहिले त यो हुस्से लागेर पुरै बेलुका भएको जस्तै भइसक्यो। कोही चाहिँ यहाँनिर हेर्नु न कस्तो मजाले रात बस्ने गरी नै आउनुभएको छ। कोही लेटाङदेखि अरे, खोइ कोही खोइ के ठाउँ थियो यस्तै यता ठाउँदेखि पनि कता कता हो मलाई त थाहा छैन। हामीलाई लागि यति नै guys, bye bye, stay tune. Guys यहाँ हेर्नु कत्रो पानी, ठुलो होइन पानी परेर ए नित्रुकै हेर्नु, ए नित्रुकै भइसक्यौँ। यो पनि त्यस्तै। अब कसरी हामी यत्रो टाढा पुग्ने, यहाँ बस्यौँ भने झन् ठुलो पऱ्यो। यस्तो घाममा ए सरी पानीमा नै उठेर चाहिँ फोटो अब म पनि खिच्छु, तर यस्तो पानीमै भए पनि। बाटो बिर्स्यो, यसले बाटो ल्यायो कि होइन, बाटो बिर्सेर बाटो नै यति सानो छ। यही बाटो, यही बाटो, तलकै बाटो भनेर भाइ हो कि दाईहरू पनि
तलको बाटो भन्दै
सबै को अघिको ए दाई हो कि भाइ, सबैले
ओए मेरो ब्याग को ढुन्ने
सबैले के भइसक्यो। ए खोइ
यति नजिकैबाट
यसले क्या यसले यो बाटो हो भने जस्तो लागेर हिँडेको छैन, घाम लागेर यस्तो भइसक्यो। हेर्नु न बाटो भनेर मैले कतिचोटि भनिसकेँ, त्यही पनि यस्तो छ है। कुट्ने धम्की चाहिँ कसले दिएको थियो त्यो त थाहा भएन। तर यो रोशनी गलेको रहेन रहेछ आज अहिले। म चाहिँ अब यो जङ्गलको बाटो चाहिँ गल्छु, अर्को बाटो त गल्दिनँ होइन। दादाहरू भाइहरू को हो नि उहाँहरूको पछि पछि रोडको बाटो र जङ्गलको बाटो हुँदै हामी आइपुगेको। हामी चाहिँ यत्रो घन्टा 3 बजे 3:30 बजे झरी कटिन्छ भनेर अर्को बाटो आउनु जाऊँ भनेर गएको कि बरु हामी नै दोधार भएर यो अर्को जङ्गलकै बाटो आएको भए अलिक सक्थ्यौँ होला कि आउनु पर्ने। कोही माथि पुगिरहेछ, कोही यहाँनिर गीत बजाउँदै हिँडिरहेछ होइन, अनि कोही पछाडि छ। अनि त्यही भएर अब हामी फेरि हिँडेको। अनि होइन बाटो हिलो, यस्तो हिलो बाटो छ। अब हामी कतिखेर पुग्ने हो, त्यहाँबाट अटो भेटिन्छ भेटिँदैन। अनि फेरि बोलाउनु पर्ने कसरी। ए अँ यत्रो जङ्गल छ बाफ्रे। अब यति नै हो जस्तो लागिसक्यो। ब्याट्री अघि मैले पनि घटिसक्यो भनेको थिएँ, त्यो अहिले 22 ए 22 सरी अघि चाहिँ त्यति थियो कि कति थियो त्यस्तो लागेर त्यति नै भनेको थियो। अहिले चाहिँ 12-13 छ होला सायद मेबी। यहाँनिर हेर्नु यत्रो उक्लेर आयौँ हामीले, मान्छेलाई पर्खेको है। मेन चाहिँ कहिले मलाई देखाएको कि
होइन, माथि पनि देखाउँदैछु क्या, यता पनि देखाउँदैछु क्या उहाँ दिदीहरूले।
चिसो हावा आउँछ, बादलले घेरेको छ। स्यामसङ आइफोन हुँदा दामी छ हाम्रो पो एन्ड्रोइड थियो त। ए भिडियो गरेँ कि मैले चाहिँ बाटो भनिदिएको है। ए के भन्छ भ्यू देखाइदिएको कहाँ लाग्दैन नि ओर्लिन हामीलाई यहाँबाट यहाँ आइपुग्नु। अझै जङ्गलको बाटो गुर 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 त्यो सिस्नो घारीमा गाई झन् सिस्नो घारीमा पोलेर हैरान हैरान टुप्पी ठैरान नै हुन्छ। चार्ज पनि छैन। अनि त्यस पछाडि ब्यागमा पनि छ क्या
दुईटा नमुने चाहिँ ऊ त्यहाँनिर के गर्दा।
ओइ भरे कुरो टिप्न आइज छिटो। हाइकिङ भनेको त हिँड्ने हो, अफकोर्स थाहा छ त्यो त होइन, तर पनि हामी थाहा पाइ थाहा पाइ आएको नि त 4-5 घन्टा 5-6 घन्टा हिँड्नुपर्छ भनेर। अब हामी घर कतिखेर जानु, यस्तो अँध्यारो हुन्छ।
5 घन्टा हिँड्नुपर्छ भनेर आएको हामी।
अँ कसैले इन्टरभ्यू लिए पनि हुन्थ्यो, म त यही गुनासो बोक्थेँ यार।
लु म इन्टरभ्यू लिन्छु तपाईँलाई।
मैले त विदाउट मनी एनी इन्टरभ्यू लिँदिनँ। ए टिप्न आऊ।
दुईटा नमुना।
ओइ हामी गयो गयो छोडेर रोज्ने बाटो थाहा हुँदैन तर बसेको अरे रोज्ने।
उता दुइटालाई मात्र थाहा छ अरे बाटो, हामीलाई चाहिँ थाहा नभए जस्तो गरेर।
अन्त यो दुइटालाई मात्र थाहा छ अरे। फेरि भन त नानी के भन्यो?
के बोल्या भाइ, के बोल्या?
भाइ होइन यार बहिनी, तर के बोल्या रेखा गोरी रोशनी आइज, रेखा गोरी गोरी
अलिक तिमीलाई म खेलिदिन्छु, चुप लागेर हिँड।
के अरे कम्ती। गाइस हामी चाहिँ अब के भन्छ जङ्गलको बाटो काटिसकेर राम्रो बाटो आइसक्यौँ। अब चाहिँ घर पुग्न आँट्यौँ भन्दा होइन, जाते चाहिँ पुग्न आँट्यौँ। अब हिँड्नु पर्दैन नि त त्यो सब अङ्कल आउनुहुन्छ टक्क लाएर एकछिनमा पथरीमा हुनुहुन्छ। अब आइपुग्नुहुन्छ अङ्कल 15 मिनट जतिमा, त्यति पनि लाग्दैन होला हौ, त्यति चाहिँ लाग्छ। अब यो बाटो अघिको दादा भाइहरू दिदी बहिनी निस्किन्छ नि कुन अँ त्यो कुन चाहिँ हजुर होइन।
अटोमा पथरीदेखि भिड भएर यसरी आउनु परेको छ, तर केही छैन।
गाइस अब चाहिँ म केही भिडियो बनाउन सक्दिनँ, घर आइपुगेँ फाइनल्ली। अब खप्लक्कै सुत्ने भन्दा नि ड्रेस चेन्ज गर्ने भन्दा नि सुत्नु पाइँदैन यार। अब आजको लागि यति नै। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भ्लग, लाइक कमेन्ट सेयर गरिदिनु, ए सब्सक्राइब सेयर गरिदिनु होला। Thank you so much, bye bye.